रक्सीको लतमा फसेर राउटे जातिमा पछिल्लो समय निकै नै गम्भीर स्वास्थ्य समस्या देखिन थालेको छ। त्यसको पछिल्लो शिकार 22 वर्षीय बृजबहादुर शाही बनेका छन्। सरुवा टिबी लागेर मृत्युवरण गर्नु परे पनि रक्सी सेवनले उनको मुटु र कलेजोमा निकै नै गम्भीर समस्या देखिएको थियो। त्यसैले राउटे जातिलाई रक्सीको लतबाट जोगाउन नसके यो जाति पूर्ण रूपमा लोप हुने खतरा बढेको छ। सरकारवालाले बेलैमा ध्यान दियोस्।
ए म दिन्छु उहाँलाई पैसा, तपाईँ दिनु पर्दैन के।
नहीं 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 नहीं,
के गरेको?
जिसको जिँदैन जिँदैन म यो गाछी नै भएछ।
अनि तपाईहरुले जाँड खानुहुन्छ नि, त्यो स्वास्थ्यको लागि फाइदा गर्दैन भन्ने थाहा छ कि नै?
अब त्यो खाजेर चाहिन्छ आफ्नो त्यो स्वास्थ्य त गर्दैन अहिले त्यो सुन्न। अब त्यो खाना चिज पनि होइन होइन चाहिँ यो सिकेर चाहिँ अब यो खाना छोडेन भने कसै यो खाना छोड्न सकिन्न कि पहिले खाएर आएर चाहिँ अब खाना छोड्न सकेन होइन। बरु हल्का हल्का खाने भयो, बरु अर्को लिची भयो त्यो खाने, यो जाँड भयो होइन, लोकल रक्सी भयो होइन, त्यो अब आफ्नै गाउँमा पर्छ नि त होइन, त्यो त मालो हो नि त।
बिरामी हुँदा के गर्नुहुन्छ?
बिरामी हुँदा राउचे त यस्तै बस्छ, त्यो यस्तै जरबुटीहरू गर्छ राउचे।
तपाईहरुलाई त मैले दैलेखमा पनि भेटेँ नि, गुराँसेमा।
गुराँसेमा।
बलाल साई कहाँ हुनुहुन्छ?
बलाल चाहिँ माथि छ। त्यो बाकेर हुँदैन, राउचेले त मागेर गर्छ।
मागेर। गाउँमा माग्ने छैन तपाईँको इच्छा?
त्यो यत्रो के यत्रो टोलीमा त्यो यो भगाएर लग्यो भने त्यो त्यसको आमा बाउ पनि आउँछ नि त, नजिक छ नि त होइन। राउचे त त्यो भगाएर काम गर्दैन, अगाडि आमा बाउ जान्छ, त्यहाँ पछाडि बिहा गर्छ।
तपाईँले कसलाई मन पराउनु भएको छ तपाईँको जातिमा अहिले?
अहिले मन परेको छैन होइन। आमा बाउले यो भन्ने भइसक्यो भने आमा बाउले अगाडि गयो भने के के हुन्छ।
ए आमा बुवाले मन पराएपछि तपाईँले मन पराउनुहुन्छ?
हो।
अनि तपाईँहरू जङ्गलमा गुना बाँदर मार्न जाँदाखेरि कतिको असुरक्षा हुन्छ अथवा अप्ठ्यारो भिर पाखामा लड्ने डर हुन्छ कि हुँदैन?
भिर पाखामा त्यो लड्ने त्यो त त्यो हुँदैन।
तपाईँको एउटा साथी हुनुहुन्थ्यो नि अस्ति न, लड्नु भयो नि भिरबाट?
बिरुवा त त्यो टेकराज हो।
टेकराज।
टेकराज।
के भएर लड्नु भयो?
त्यो बाँदर सार्दाखेरिमा।
बाँदर चार्ने बेला?
हजुर।
अनि मर्नु भएन?
मर्यो।
कति घाइते हुनुहुन्थ्यो कि उपचारको क्रममा मर्नुभयो?
त्यस्तै नै मर्यो।
हो? कसरी खास?
भिरबाट खसेर चाहिँ मर्यो।
भिरबाट खसेर मर्यो?
मर्यो।
कति वर्षको हुनुहुन्थ्यो त्यहाँ?
त्यो 15 वर्ष थियो।
15 वर्ष। ए अनि तपाईँ जत्रै।
म जत्रै हो।
तपाईँको साथी? ए कुन ठाउँमा हो दैलेखमा?
होइन माथि त्यो यो फेरि त्यो सुर्खेत जिल्ला हो। सुर्खेत ल्याउन न दार्खेत भनेको छ कि माथि दार्खेत के मचाला भन्ने छ नि त्यहाँ माथि मर्यो दार्खेतमा।
अनि तपाईँहरूले बचाउन सक्नु भएन?
सक्नु भएन।
के भन्नुभयो अन्तिममा त्यहाँले? मर्ने बेला के भन्नुभयो?
मन अब के भन्नु होइन, अब मर्यो चाहिँ आमा रुयो, अब त्यो अब गाड्यो नि त, अब त्यस्तै गर्छ।
अनि त्यो ठाउँ छाड्नुभयो तपाईँले? अनि कसैको मृत्यु भइसकेपछि त्यो ठाउँ तपाईँहरूले छाड्नुहुन्छ?
छाड्नुहुन्छ।
किन छाड्नुहुन्छ नि?
छाड्छ। त्यो मऱ्यो भने त्यो ठाउँमा नआउँछ नबस्ने।
ए
अब चाहिँ चेत्रो चेत्रो बोल्यो भने अब भयो होइन।
गीत गाइदिनु न त एउटा।
एउटा गीत पनि गाउने होइन, थोरै
गाउनु त। कस्तो मिठो गीत गाउनु ल।
सुन्न त्यो गीत त गीत त कुन गीत गाउने कि यो गीतै छ नि त।
गाउनु ल, तपाईँको झ्याउरे गीत।
झ्याउरे गीत कसको झ्याउरे गीत गाउने त?
राउटेको झ्याउरे गीत क्या?
झ्याउरे गीत त म जान्न।
तपाईँले कलाकार को कोलाई चिन्नुहुन्छ? रेखा थापालाई चिन्नुहुन्छ?
चिन्छ।
अरू कसलाई चिन्नुहुन्छ हिरोमा?
हिरोमा अब कसले चिन्न सक्छ, रेखा थापा त चिन्न सकिन्छ।
के भन्नुहुन्छ रेखा थापालाई भेटेपछि? रेखा थापालाई भेट्ने मन छ?
मन छ, मन पनि छ। रेखा थापाले त्यो रेखा थापामा गए चाहिँ रेखा थापाले त चाहिँ त्यो कम्मलको एक गरी यो कम्मल दिएको थियो।
ए रेखा थापाले कम्मल दिनुभएको थियो?
काठमाडौँमा।
अनि अरू कोही कलाकार भेट्न आएको छैन?
त्यत्रो कुरा गरेको छैन।
के माग्नुहुन्छ तपाईँले अब कोही कलाकार आयो भने?
त्यो कलाकारमा त्यस्तो कुरा गर्छ होइन, हिजो कुरा गर्यो, हिजो होइन, हिजो कुरा गरेर चाहिँ हिजो।
500 रुपियाँ सोधेर गएको थियो हिजो आएको थियो पत्रकारहरू पनि होइन, त्यत्रो 500 रुपियाँ सोधेर गइसक्यो।
अनि
मैले त्यत्रो कुरा गरिसक्यो भने मैले यो त यो
रेखा थापा तपाईँलाई भेट्न आएपछि के भन्नुहुन्छ रेखा थापालाई?
न त्यो
रेखा थापा भेट्न आएपछि के भन्नुहुन्छ रेखा थापालाई?
हजुर बिर्खे भाइले त्यत्रो कुरा गरिसक्यो भने होइन, त्यो 500 मात्रै सोध्नु पर्ला, 500 रुपियाँ।
उहाँले त 500 माग्नु भयो के र, मसँग त म त सुर्ती खाने पैसा दिउँला भनेको थिएँ।
बिर्खे भाइले त्यत्रो कुरा गरिसक्यो भने होइन,
अब तपाईँहरूको चाडपर्व कहिले छ? अब
सात परिवार त त्यो पछि हुन्छ।
पछि, अहिले हुन्न।
नाप्नु पर्दैन, ट्याक्क साइज मजासँग निकालिहाल्नु आफै नि।
के
ए त्यही त, हामीले पनि के हो कसो केही थाहै भएन। बाध्य रूपमा गराउने भन्न खोजेको थियो होला।
अहिले त प्रायः जसो रामबहादुर प्रख्यात छ भन्छन् त, अनि रामबहादुरलाई मान्दो रहेछन् सबैले।
रामबहादुरलाई
सबै युवा नेता हुनुभयो त, अनि युवा मुखिया होइन, कुरा बुझ्ने पनि अलि नेपाली स्पष्ट आउने।
हो।
त्यो तल बुढा त धेरै राम्रो बोल्दैनन्, यति त बुझाउँदै बुझाउन्न।
बुझाउँदै बुझाउनु अहिले काम गर्ने। उहाँ गयो नि क्या हो, उहाँ वीरबहादुर कहाँ गएको छैन, उहाँ वीरबहादुर कहाँ गएको छैन।
गएको छैन, गएको छैन, भर्खर आएर गर्मी भएर।
भर्खर आयो, गरिम भइहाल्यो।
साथीहरू, यति बेला म राउटे समुदायका मुखियासँग विशेष कुरामा सरिक छु। जिन्दगी त 3 करोड नेपालीले पनि बिताएका छन्, 8 बिलियन विश्वका मानिसले पनि जिन्दगी बिताएका छन्, तर राउटे समुदायलाई बिताएको जिन्दगी कस्तो जिन्दगी हो त? मुखियाज्यू, तपाईँले बिताएको जिन्दगी कस्तो जिन्दगी हो आज भनिदिनुहोस् सम्पूर्ण नेपालीहरूलाई, तपाईँहरूले कस्तो जिन्दगी बिताइरहनु भएको छ?
कस्तो जिन्दगी बिताइराखेका छन्। राउटेको जिन्दगी पनि यही हो। राउटे अर्को त्यो तब नेपाली त नेपाली हो र त्यो अहिले त्यो जिन्दगी मात्रै बिताउने हजुरको त्यो जिम्मेदारीका पऱ्यो, राउटे परदेशीका पऱ्यो, अलि सुतापाता पऱ्यो र उनीहरूलाई घटना त सबै एउटै हो।
होइन, संसार त 21औं शताब्दीमा पुगिसक्यो। आज विज्ञानको युग छ, आज गाडीमा मानिसहरू चढ्छन्, तपाईँ पनि प्लेनमा चढ्नुभयो, आधुनिकीकरणमा मान्छे जाँदैछ।
हजुर।
तपाईँहरू गिट्ठा भ्याकुर खाएर अझै 17औं 18औं शताब्दीमा कति बस्नुहुन्छ? आउनुहोस्, हामीसँगै अगाडि बढौँ, सहरमा बसौँ, गाउँमा बसौँ, खेती किसानी गरौँ, होइन, जिन्दगीमा अगाडि बढौँ। तपाईँका नयाँ पिँढीहरूलाई पढाउनुहोस्, लेखाउनुहोस्, विश्व दुनियाँ घुमाउनुहोस्, त्यो गरौँ न राउटेजी।
ओ त्यो सहमतिमा अगाडि बढाउँ हजुरले भन्नुभएको थियो र यो त्यही त मैले भन्नुभएको थियो नि, यो परिवर्तन हुँदै जान्छ।
आउनुहोस्, सहमतिमा अगाडि बढौँ।
आज के आज त्यो जिम्मेदारी चाहिँ लागौँ गीता व्याकरणलाई किन नका भनेर तपाईँ।
होइन, 4 वर्ष अगाडि आउँदा पनि तपाईँहरू यस्तै थियो तपाईँहरूको जीवनशैली, तपाईँहरूले अन्धविश्वासमा बिलिभ गर्नुहुन्थ्यो, होइन? अब नयाँ युगको सुरुवात गरौँ न राउटेका मुखियाज्यू, तपाईँलाई मैले प्रस्ताव राखिसकेँ, आउनुहोस् अगाडि बढौँ।
हजुर अगाडि बढौँ।
मरिलानु केही छैन, एक बारको चोला हो, एक बारको जिन्दगी हो। तपाईँहरू कसै सधैँभरि कति दुःख गर्ने, कति यसरी गिट्ठा भ्याकुर खाने, कतिन्जेल तपाईँहरू बाँदर मार्न जङ्गल जाने, त्यो अप्ठ्यारोपन कति झेल्ने। हेर्नुहोस् त, बाँदर मार्न, गुना मार्न जङ्गलमा जाँदाखेरि तपाईँका साथीहरू कतिले मृत्युवरण गर्नु पर्यो, त्यो दुःख छ नि, हामीलाई चिन्ता छ नि।
हजुरको त चिन्ता छ, यो हजुर लागि त्यो पहिला जस्तो त्यो आजभोलि त जस्तो होइन। हजुर लागि त दुःखै लाग्छ, राउटे लागि त आफ्नो जीवनको लागि त बिताउनको लागि त राउटे लागि सुखै लाग्छ नि।
तपाईँले धेरै राहत पाउनुहुन्छ होइन सरकारहरूबाट, तपाईँहरूलाई पाएको राहत पुग्छ? के के राहत दिन्छ नि सरकारले, स्थानीय सरकारले, पालिकाले?
त्यो चाहिँ रात दिन्छ स्थानीय पालिकाले, त्यो रासन पानी दिन्छ, लुगालत्ता दिन्छ, कपडा दिन्छ, केही बेर त्यो जे समयमा मैले भनेको छु मानेको छु, खानापिना पुगिहाल्छ।
महिनाको कति पाउनुहुन्छ? एउटा राउटेले महिना कति पाउँछ?
महिना एउटा महिनाको 3-4 हजार पाउँछ।
4000 पाउँछ।
हजुर
भनेपछि त्यो 4000 रुपियाँ तपाईँहरूले रक्सी खाएर सक्नुहुन्छ।
नै त्यो 4000 त्यो 4000 त हामीले हुँदैन।
दिइरहन्छु। एउटा पिर्का ल्याउनु न। अरे भयो भयो भयो।
Double frame.
मेरोमा
तेरोमा त सिंहले गर होइन। सुन साथीहरू, आज म दैलेखको गुराँसे गाउँपालिकामा आएको छु। गुराँसे गाउँपालिकाको यो भिरालो पाखामा राउटे समुदायहरू बस्नुभएको छ। 141 घर परिवार भएको राउटे समुदाय नेपालको एकमात्र लोपोन्मुख जाति हो। राउटेको उत्थानको लागि नेपाल सरकार, स्थानीय सरकार, पालिकाले राम्रो कदम चालोस् र चालेको पनि छ। त्यसैले आज हामी राउटेका मुखियासँग विशेष कुरा गर्दैछौँ। राउटेको दैनिकी कसरी बित्छ, राउटेहरू जुन कष्टकर र दुखी जीवन बिताइरहँदाखेरि नेपालको नेतृत्वले राउटेहरूको उत्थानको लागि राउटेहरूलाई सहजीकरण गरेको छ कि छैन, राउटेहरू रोगबाट मर्नु परेको छ कि छैन, राउटेहरूलाई के स्वास्थ्यको प्रोभिजन गरिएको छ, के उनीहरूलाई खानपान भत्ताको विशेष सुविधा छ कि छैन त? आज म राउटेको मुखियासँग कुरा गर्छु। अलि नजिक आइदिनुहोस् राउटे मुखियाज्यू। नमस्कार हजुरलाई, के छ खबर तपाईँको?
नमस्कार। नमस्कार। खबर क्या छ, खबर चाहिँ ठिकै छ, रमाइलो छ, सबै त ठिक परेको छन्।
अब तपाईँ जसरी राउटेको मुखिया बन्नुभयो, कति वर्ष भयो तपाईँ राउटेको मुखिया बन्नु?
हामी राउटे मुखिया भएको बेलामा 20 वर्ष भयो।
20 वर्ष भयो।
हजुर।
मुखियाको काम के हुन्छ?
नै मुखियाको काम के होला, मुखियाको काम त यताउता कहीँ रासन पानी त्यो मिलाइदिने, नेता नेताहरूसँग भेटघाट गरिदिने, कहीँबाट पैसाको समस्या भयो भने पैसा ल्याउने, कहीँबाट कपडाको समस्या भयो भने कपडा ल्याउने, कहीँबाट चामल त्यो खानाको लागि त्यो समस्या भयो भने चामलको लागि कुरा गर्ने, सबै थोक यताउता जनता बाहिर जान नदिने, यताउता सबै जनता मिलाइदिने, सबै काम चाहिँ कारोबार सबै जनता यता चाहिँ कहाँबाट जाउँ भने सायद कता हुन्छ, सायद यता राम्रो रमाइलो हुन्छ, यता सायद पारे पनि राम्रो हुने थियो जनताले भन्दाखेरिमा त्यो मिलाउने काम राउटेको मुखिया त्यो बारेमा। अरू काम त नै यो सानातिनो काम त होइन, ठुलापिरो काम त्यो जनता मिलाउने मात्रै, जनता मिलाउने।
भनेपछि राउटे समुदायमा झगडा पऱ्यो भने मुखियाले मिलाउँछ।
हजुर। नै झगडा त त्यति त ठुला झगडा त परेन, अहिले त्यो हल्का हल्का भइसक्यो भने त्यो मिलाउनुपर्छ।
के के झगडा हुन्छ? झगडा परेर लडाइँ भएर मार्नेसम्म हुन्छ कि हुँदैन राउटे समुदायमा?
नै हुने त्यस्तो नै, त्यस्तो हुँदैन, त्यस्तो हुने मान्छे साथै कहाँ जान्छ र?
होइन, गाउँमा त हुन्छ नि अलिकति सानोतिनो झगडामा कसैले कसैलाई मारी पनि दिन्छ हाम्रो समाजमा त।
नै नै ओ समाजमा मारी पनि दिन्छ होला, त्यस्तो झगडा मामला त हुँदैन राउटेसँग। अहिले थोडा थोडा हल्का हल्का हुन्छ, त्यो हामी मिलाइदिन्छौँ। त्यो हल्का त्यो ठुला झगडा हुँदाखेरिमा त्यसको अगाडिमा त आफूतिर त्यो जनताले बुझाउनु पर्छ, बुझ्नुपर्छ, कुरा सिकाइदिनुपर्छ, क्या ध्यान दिनुपर्छ भन्छ। उसलाई जसको ध्यान जे भयो मिलाउने, त्यसै कारणले मिलाइदिनुपर्छ।
अब के विषयमा झगडा हुन्छ मुख्यतः?
म यता बस्छु है।
खानेकुरामा हुन्छ कि भत्ताको विषयमा हुन्छ कि आएको रासन पानीमा कुरा नमिलेर झगडा हुन्छ कि केमा हुन्छ?
नै रासन पानीमा पनि हुन्छ,
हुन्छ।
त्यो रासन पानीमा पनि हुन्छ र त्यो यताउता खाना नमिलेको कारणले त्यसैसँगले भएर तिनीहरूको खाना मिलाउनुपर्छ।
अब विवाहित राउटे युवतीले राउटे युवासँग कस्तो युवाले कस्तो युवतीसँग विवाह गर्छ? कल्याण ठकुरीले कोसँग बिहे गर्नुपर्छ अथवा यो बिहेको कुरा भनिदिनुहोस् त राउटे समुदायमा।
के के कुरा भन्नुभएपछि यो इष्टमित्र त आफ्नै बगालभित्र हुन्छ। जुन चाहिँ म राजकोटको मुखिया हो, राजकोटको पनि यही बगालभित्र हुन्छ, कल्याण पनि उही बगालभित्र यही बगालभित्र हुन्छ, सच्याल समाल पनि यही बगालभित्र हुन्छ। आफ्नो इष्टमित्रहरू सबैले यही बगालभित्र हुँदाखेरिमा त्यसै गर्नुपर्ने चाहिँ यताउता मिलाइदिनुपर्छ। बगालभित्र हामी भएर हामी बिहा गर्दैनौँ है, बाहिर त हामी बिहा गर्ने, बगाल त्यो बिहा गर्ने त यही बगालभित्र हो। कैयौँ कैयौँ ठाउँमा हामी अस्ति 3-4 चोटि हामी काठमाडौँ गएका थियौँ। काठमाडौँ गएको बेलामा हामी मैले त्यो भेटेको उही प्रचण्ड साहब भन्छ आजभोलि,
प्रचण्डलाई पनि भेट्नुभयो, नेपालका प्रधानमन्त्रीलाई?
नेपाल प्रधानमन्त्री पनि प्रचण्डलाई पनि भेट्यौँ, बाबुराम भट्टराईलाई पनि भेट्यौँ, राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भेट्यौँ मैले। यो पोखरामा यो त्यो यो तिनी मैले भेटेको त यो कृष्णबहादुर मोरा भेट्यौँ,
मैले पनि भेटेको छु, उहाँसँग धेरै कुरा गरेको छु।
उहाँसँग धेरै कुरा गरेका छौँ।
प्रचण्डसँग पनि विशेष कुरा गरेको छु मैले।
प्रचण्डसित पनि प्रचण्डलाई भन्नुभएको थियो, यो मुखियाजी तपाईँ क्या त्यो यो जिम्मेदारी चिज लाग्ने भए त म तपाईँको केही चिन्ता पर्दैन, तपाईँको गाडी बनाइदिन्छु, तपाईँ त्यो यो ज्या भए त ज्या इच्छा पऱ्यो तपाईँ चलाउनु परेन, तपाईँको गुरु मिथुरी म बसालिदिन्छु, तपाईँ बस्या मात्रै चिप्याएको भात मात्रै खाया भात मात्रै खाया, तपाईँ क्या केही हल्लाउनु पर्दैन भन्नुभएको थियो। यो प्रचण्ड भयो, बाबुराम भट्टराई भयो, कृष्णबहादुर मोरा भयो, तिनीहरू नेताहरू त सबै त्यस्तै भन्नुभयो। मै पनि अझ त्यो काठमाडौँ 3-4 चोटि गएको छु, यो पोखरा दुई तिन चोटि गएको छु। माथि अस्ति हामी यो ताजे गइयो गएको लास्टमा हामी प्लेनबाट आएका थियौँ। यो काठमाडौँमा प्लेनमा पनि चढ्नु गए, कस्तो त रमाइलो छ,
प्लेनमा पनि चढ्नुभयो, कस्तो हुँदो रहेछ प्लेनमा चढ्दा? डर लागेन माथि पुऱ्याउँदा, तल झार्दा?
तल झार्दा डर त लागेन, त्यो केही हल्लाउन त केही हल्लाउने, पानीभित्र वहीँभित्र दिन्छ,
राम्रा राम्रा युवती थिए होला नि प्लेनमा त, एयर होस्टेस भन्छन्।
थियो हो भन्छ। आफू त्यो दुईजना त यताउता घुम्छ, दियो चक्लेट।
चक्लेट दिए कि नै? कस्तै थिइन् चक्लेट दिने युवती?
युवती त कस्तो थियो मान्छे चाहिँ त्यो रमाइलो थियो। यो दुईजनै हुन्छ, पानी लिन पनि दुईजनै हुन्छ। उहाँ त्यो यो घुम्ती जस्तो हुन्छ, त्यो यो प्लेनभित्रै छ ढोका गर्ने, त्यही भित्रै त्यो पसल जस्तो हुन्छ। त्यही भएर हामी घुमेको त्यो काठमाडौँ बसेर हामी काठमाडौँबाट उडेर हामी नेपालमा बसेका थियौँ। त्यही भएर हामी दुईचोटि उडेका छौँ हामी प्लेन।
अनि प्रचण्डसँग केही गुनासो राख्नुभयो कि नै? राउटेको लागि केही गर्नुहोस् भन्नुभयो कि नै तपाईँले?
नै क्या गुनासो लाग्यो त्यो सबै त्यो उयो भत्ता लगाउने उनी नै हो नि। पहिला सुरुमा त्यो प्रचण्ड त्यो भत्ता लगाउने उही प्रचण्ड त्यो अहिले त भत्ता लगाउने तपाईँ हो, पठाइदिन्छु भन्नुभएको थियो। पहिला त्यो सङ्कटकालको बेलामा तपाईँ कहाँ थियो र मैले भनेको थियो। नै सङ्कटकालको भित्रमा यो जमिनभित्र सात तलाभित्र थियो भन्थ्यो, त्यही भन्नुभएको थियो। त्यही भनेर हामी थोरै गफ गर्दाखेरि हामी यो दुई तिन दिनसम्म हामी त्यहीँ यो राम्रो गरी तरिकामा हामी बुझाइदिएका हौँ। उनी रमाइलो गरेर केही भएर हामी सबै कुरा ठाकठिक पारेर 5 खुट्टा खसी बनाइदियौँ। कति चाहियो भन्नुभएको थियो, यो 20 खुट्टा खसी चाहियो मैले भन्नुभएको थियो। ओहो 20 खुट्टा खसी भयो भने त अहिले पैसा नाश भएर सकिजाला नि मुखियाजी भन्नुभएको थियो कि। बरु तपाईँको चिन्ता नपार्नु, तपाईँ पठाइदिएको अहिले त्यो बुझ्यो तपाईँको पैसा पठाइदिन्छु, यो पैसा पनि पठाइदिन्छु, खसी पनि पठाइदिन्छु, अब पुरा बट्टा पनि म लगाइदिन्छु तपाईँको। त्यो यतिसम्म अहिलेसम्म तपाईँको अब ठाडो भयो, मैले अब सजिलो भएर बात मिलाइदिन्छु। अब उहाँले भन्नुभएको थियो र हामी हुकुम ठक्काटुक्क परेर हामी सबै कपडा लुगा लत्ता कपडा त्यो क्या जनतालाई लगाउने सबै ठाकठिक परेर मैले आएको।
अब तपाईँहरू जङ्गलमा बस्नुहुन्छ, जङ्गल सुरक्षित कि असुरक्षित?
नै जङ्गलको सुरक्षित क्या हो र, त्यो राउटे त राम्रो त त्यो जङ्गलै लाग्छ।
किन जङ्गलमा? समाजमा तपाईँहरू किन नजाने?
न समाजमा किन नजाने? हजुरको ड्रेस छुट्टै छ नि, हजुरको ड्रेस कहाँ चाहिँ हजुर कोट पैँट च्याट लगाएका छौँ हामी, चिरियाको गादो पनि लगाएका छौँ। राउटेतिर रमाइलो यतै लाग्छ, हजुरको नरमाइलो लाग्छ, राउटेको त रमाइलो लाग्छ नि। त्यही भएर केही पनि हुन्छ, पहिला पहिला थियो, आजभोलि त मान्छे त अहिले त्यो परिवर्तन हुँदै जान्छ, पहिला जस्तो त आजभोलि पनि छैन।
दिइहाल्छ ल त हुन्छ, सिद्धियो अब।
अब ठ्याक्क अब अहिलेको परिस्थितिमा तपाईँहरू जसरी बस्नुहुन्छ नि एक ठाउँमा एउटा समूह बनाएर, बिहेपछि पनि तपाईँहरू त्यस्तै गरी बस्नुहुन्छ अथवा छुट्टै बस्ने प्रचलन छ?
हजुर हजुर, नै नै छुट्टै बस्ने प्रश्न हुन्न, एकै ठाउँमा बसेर कात काट्ने कसरी यहाँमा त झन् राम्रो हाम्रो जेडा हुन्छ त, हो कि होइन? जेडा हुन्छ, जेडामा यहाँ कसैले बनाए हुन्छ, त्यो फोटो खिच्ने पैसा दिने, फोटो खिच्ने पैसा दिए त हुन्छ नि, हो कि होइन? सकिन्छ कि नै?
अब राउटे जातिमा कतिजनासँग बिहे गर्छन्, कतिजनासँग सम्बन्ध राख्छन् त्यस्तो?
कतिजना यो चिन्थरी छ, चिन्थरी चिन्थरी
तिनजना। बिहे कतिजनासँग बिहे हुन्छ? तपाईँहरूले सम्बन्ध कतिजनासँग राख्नुहुन्छ?
नै एउटै बिहा हुन्छ, दुईवटा हुन्न, दुईवटा हुन्न, एउटै हुन्छ बिहा।
बहुविवाह हुँदैन।
एउटा कल्याण, एउटा राजकुची, एउटा सच्याल, एउटा हमाल, सात थरी हुन्छ। त्यही हो चाहिँ।
तपाईँहरू हमाल कि कल्याल कि कुन?
म कल्याण हो, कल्याण हो,
कल्याल। के फरक छ कल्याल, हमाल र अर्कोमा?
नै फरक छैन, कल्याण हो, कल्याण कल्याण।
फरक छैन। अनि तपाईँहरू अहिले अब यो बसाइपछि कुन परिस्थितिमा तपाईँहरू ठाउँ छाडेर फेरि अर्कोमा जानुहुन्छ?
अर्को गुमी जाने, गुमी
कुन ठाउँ?
गुमी
अब तपाईँहरू कुन परिवेशमा छाड्नुहुन्छ यो ठाउँ? के भयो भने, कसैको मृत्यु भयो भने?
नै मृत्यु भए होइन, मृत्यु भयो भने यो मृत्यु यो भत्ता आयो भने गइजाने।
भत्ता आयो भने गइजानुहुन्छ।
हो हो, पर्खिनु भनेको छ नि।
भत्ता पर्खिनु भएको छ, 4 महिनाको भत्ता आएन भनेर गुनासो पनि गर्नुभएको थियो तपाईँहरूले।
हो, आएन त, अझै आएको छैन नि।
भत्ता आयो कि आएन? अझै आएको छैन। किन भत्ता रोकियो होला जस्तो लाग्छ?
हो, किन रोकियो त? अब चाहिँ खेमराज ओलीलाई भनिदिनु पर्ने हो, हो कि होइन? तपाईँ पनि भन्न सकिन्न त खेमराज ओलीलाई।
के भन्नुहुन्छ उहाँले?
भत्ता बाँड्ने त चिनी हो त।
हो कि होइन?
खेमराज ओलीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यो भत्ता बाँड्ने चाहन्छ।
भत्ता।
भत्ता।
अन्तिममा तपाईँले देशको प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
देशको प्रधानमन्त्रीले केपी ओलीले राहत दिन्छ, अलि सहयोग पनि गर्छ।
प्रधानमन्त्री केपी ओलीलाई।
चिनले पठाउने खेमराजसँग त आउनुपर्ने हो भत्ता, हो कि होइन? केपी ओलीसँग हो, केपी ओलीसँग त्यसले खेमराजसँग आयो भने त बल्ल खेमराजलाई पुर्याइदिन्छ त। त्यही राहत बनाइदिनु पर्यो भनेर भनेको।